जङ्गी निशाना हाम्रो भन्ने यात्रामा हर्क साम्पाङको पथले आम नेपालीहरूलाई एकट्ठा गर्नेछ। अहिले अरू भुइँफुट्टाहरूको त देखिसक्यो त, यहाँ सिंहदरबार जलाउनेदेखि लिएर कहाँ कहाँ एउटा एउटा युवाहरूको स्वस्थ मनोभावनालाई कत्लेआम गरेर चाहिँ एनजिओ र आइएनजिओका मान्छेहरू मन्त्री हुने, तिनको भत्ता खानेहरू मन्त्री हुने, अमेरिकी युथ काउन्सिलका मान्छेहरू चाहिँ त्यहाँ चाहिँ उतार चढाव र स्वार्थमा देशलाई भड्खारोमा हालेर बडो विकास हो, यहाँ ठुलो क्रान्ति गरियो भनेर बडो चाहिँ आत्मारतिमा रमाउने प्रवृत्ति भन्दा हर्क साम्पाङको प्रवृत्तिले पूर्व मेचीदेखि महाकालीसम्मको मान्छेलाई जोड्ने, आऊ हाम्रो देश हो, हाम्रो आँगन हो, हाम्रो धरती हो, यसलाई सिँगारौँ, श्रम दिउँ, पसिना दिउँ, बाटो बनाउँ, कुलो खनौँ, सानसाना चाहिँ उत्पादनका चाहिँ उद्योगहरू सञ्चालन गरौँ, श्रमबाटै चाहिँ उत्पादनमा आधारित उद्योगहरू चाहिँ स्थापित गरौँ, कृषिलाई अगाडि बढाउँ,
विदेशी डलरको भर नपरौँ है।
विदेशी योजना चाहिँ नपस्कौँ, त्यसले राष्ट्रलाई चाहिँ दास बनाउँछ। अब यी कुराहरू लिएर अगाडि आउँदा त्यो चाहिँ नपच्ने, अनि त्यो चाहिँ जातिवादी हुने। लोकनाथ चुडाल राईको छोरो होइन त, अनि लोकनाथ चुडाल पनि त्यहाँ समर्पित भएर लागेको छ त। यो हर्क साम्पाङ र हर्क साम्पाङको विचार र यो प्रवृत्तिबाट मात्रै मुलुकले निकास लिन्छ, जहाँ सबै विवादित समुदायहरू पनि एक ठाउँ युनिफाइड हुन्छन्। श्रम संस्कृतिले मान्छेको आत्मीयता हार्दिकतालाई जोड्छ, त्यो कुराले अगाडि बढाउँछ। यति कुरा बुझिया खोइ। हिजो त्यही लिम्बुवानमा बसेर आएको छेत्री बाहुनले हर्क साम्पाङको पार्टीलाई जातिवादी भन्न लाज लाग्नु पर्दैन? अनि हिजो भारोपरमा ऐँचो पैँचो गर्ने, अनि त्यहाँ के जात गनाएको थियो? यो बेकारको कुरा हो। यो चाहिँ के हो भने एउटा सामन्तवादी प्रवृत्तिको सोच हो। त्यसले के गर्छ भने आफ्नो सत्तामाथि अथवा मेरो समुदायको यहाँ त राष्ट्र सोच्ने कुरा छ होइन, यो त बुझि नसक्नु रहेछ भनेर त्यही सुदन गुरुङ भन्दैछन् त आफै, होइन?
होइन।
त्यहाँ त चाहिँ अब अमेरिकी दूतावासको पनि इन्फ्लुएन्स छ, भारतीय दूतावासको पनि इन्फ्लुएन्स छ, यो कुरा त बाहिर आएकै छ। अनि विदेशी चलखेल त्यहीँभित्रबाट सुरु भएको छैन, अनि त्यही अनुसारका पात्र र प्रवृत्ति मन्त्री बनेका छन्। सकस पनि त्यही हो, परराष्ट्र मन्त्री नियुक्त हुन पनि अब कसको एलाइनी भएर आउनुपर्छ। अनि यो नेपाल राष्ट्रको नीति अख्तियार गर्ने हो कि विदेशीको योजनामा मन्त्री पदको शपथ खाने हो? विषय त यहाँ पनि देखियो नि त, यो नाङ्गो छैन नि। यहाँ कसले हप्काउँछ कसले आलोचना गर्छ भनेर म मेरो राष्ट्रको बारेमा बोल्न छोड्ने कुरा हुन्छ होइन? कतिले बुझ्या होलान्, कतिले नबुझ्या होलान्। त्यसकारण अहिले यो आन्दोलनभित्र पनि खर्चका हिसाबले डिस्कर्ड भन्ने ग्रुप नै विदेशी पैसामा खुलेको अहिले ब्लक गरियो भन्ने छ। अनि त्यहाँ चाहिँ करिब करिब 1400 चाहिँ फेक आइडीहरू चलाएर यो आन्दोलन भड्काउन प्रयोग गरियो भन्ने समाचारहरू बाहिर आएका छन्। अनि त्यो फेक आइडी चलाउने गद्दारहरू को हो? त्यो राष्ट्र विरोधी देशद्रोहीले गर्ने काम हो। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीप्रति विश्वास भएका शुभेच्छुक समर्थक र कार्यकर्ता हुँ भनेर आफूलाई प्रस्तुत गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै समुदायका भाइ बहिनीहरू, अग्रज दाजुहरू अथवा अग्रज अभिभावकहरू सबैप्रति मेरो विनम्रतापूर्वक अनुरोध के हो भने तपाईँलाई कसैले आलोचना गर्छ सही दिनुहोस्, उसलाई भन्न दिनुहोस्, तपाईँलाई गाली गर्छ सही दिनुहोस्। तपाईँ आफ्नो पार्टीको विचार, उद्देश्य, लक्ष्य, गन्तव्यको प्रचार निरन्तर गरिरहनुहोस्। कसैलाई एक थोपो गाली गरेर नहुनुहोस्, नहिँड्नुहोस्। तपाईँलाई एउटा उदाहरण भन्छु, गाली गर्नेहरू त्यस्तै मान्छे हुन् जो तपाईँ अँधेरी रातमा सडकमा हिँड्दा तपाईँलाई नचिनेर सडकमा नफुक्नु पर्ने चिजहरू पनि भुकेर तपाईँलाई तर्साउँछन्। यो गाली गर्नु भनेको चाहिँ त्यस्तै त्यस्तै प्रवृत्ति हो, त्यस्तै त्यस्तै प्रवृत्तिले गाली गर्ने हो। तपाईँहरू आफ्नो विचारको प्रचार गर्नुहोस्, अर्काको बारेमा टिक्का टिप्पणी पनि धेरै नगरौँ। राजनीतिक बहस र छलफलमा तपाईँ दर्बिलो गरी प्रस्तुत हुनुहोस्, तर सामाजिक सञ्जालमा कसैलाई गाली गर्ने, चिमोट्ने, निमोट्ने, गाली गर्ने, कुतर्क राख्ने यो काम चाहिँ बन्द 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 गर्नुहोला। तर आफ्नो विचारको रक्षा गर्न, आफ्नो विचारको चाहिँ प्रचार गर्न तपाईँ एक चिम्टी नचुक्नुहोला। तर कसैलाई अपशब्द बोलेर हाम्रो हाइट बढ्दैन, त्यसले हामीलाई क्षति गर्छ। त्यसकारण हामीले सहनु नै श्रेयस्कर हुन्छ।
लोकनाथ सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनु भएन?
अब अहिले पार्टी एउटा दर्ता प्रक्रियामा गएको छ हैन, पार्टीको राष्ट्रिय भेला नै भएको छैन।
हजुर।
अहिले पार्टीलाई पार्टी निर्वाचन आयोगमा दर्ता गरेर त्यसको प्रमाणपत्र वैधानिक रूपमा निर्वाचन आयोगमा दर्ता भएको प्रमाणपत्र आएपछि राष्ट्रिय भेला हुन्छ। तपाईको रियल पार्टीको स्वरूप त राष्ट्रिय भेला अधिवेशनबाट बन्ने हो। अहिले एउटा प्रोसेस अन्तर्गत चाहिँ एउटा टिम तयार गरेर पार्टी दर्ता प्रक्रियामा पठाइएको कुरा हो। त्यसकारण पार्टीको राष्ट्रिय भेला भएको छैन, पार्टीको अधिवेशन भएको छैन। अनि मान्छेलाई यहाँ अर्को चाहिँ यस्तो भयो अरे, अनि कहाँको जग्गे जग्गे र बेसासनमा खोज्दै जाने हो र नेता भनेको। राजनीतिक पार्टीले आफ्ना कार्यकर्ता, आफ्नो पङ्क्ति त्यो पार्टीसँग जोडिएर निरन्तर गतिविधिमा लागेका मान्छेहरूबाट नै सङ्गठनको त बीजारोपण हुन्छ नि। अहिले श्रम संस्कृति पार्टीको बीजारोपण भएको, त्यसको चाहिँ एउटा चाहिँ स्वरूप तयार गर्न गरिएको प्रक्रिया हो। अब यो प्रक्रियामा को को के के भूमिकामा बसे त्यसैलाई अन्तिम हो, त्यसैलाई सार हो। अनि एक थरी जो ती जिन्दगी ती भोलि यो पार्टीमा भोलि श्रम संस्कृति पार्टीले एउटा विशाल गर्दा पनि अहिले त्यसलाई यो चाहिँ जातको पार्टी हो, विशेष गरेर राईको पार्टी हो, त्यहाँ राई नै मात्रै छन् भन्ने हो भने राई चाहिँ यो देशमा छैनन्। यो राई नेपाली जनता हो कि होइन?
हो।
नेपाली समाजको एउटा विशिष्ट समुदाय हो कि होइन? त्यसकारण उसको तहबाट त्यो समुदायबाट नेता जन्मियो। अनि यहाँ ज्वरो आउनुपर्ने, आकाश खसे जस्तो, पृथ्वी भासिए जस्तो को को होलो मचाएर एउटा पङ्क्तिले जो अहिले त्यो निर्मम आलोचना गरेको छ, यो पार्टीमा सहमत हुन्छु भनेर पहिला ऊ आउनु पर्यो, फिल्डमा काम गर्न निक्लिनु पर्यो, पार्टीको विचार ठिक लाग्यो म आएँ भन्नु पर्यो, अनि घरमा ओछिनमा उठाउन जाने हो त मेरो पार्टीमा बस्दै भन्नलाई एउटा राजनीतिक पार्टीले त्यसो गर्दैन। जुन पार्टीको नीति श्रम संस्कृति, श्रममा विश्वास गर्छ, जुन पार्टीले श्रम अभियान चलाइराखेको छ देशभरि, अनि त्यो कार्यक्रममा चाहिँ नदेखिने बाहिर बसेर अनि यो राईको पार्टी, यो चाहिँ लिम्बूको पार्टी, यो चाहिँ छेत्रीको पार्टी भनेर व्याख्या विश्लेषण गर्नेहरू आफै जातिवादी हुन्। मेरो यो मामलामा उत्तर यति हो। भला त्यो पार्टीमा भोलि विभिन्न, यो नेपालीको पार्टी हो, नेपाली जनताको पार्टी हो,
भनेपछि सुरुवात मात्रै भन्नुहोस् न,
यो त सुरुवात मात्रै त हो, यो त एउटा प्रक्रियामा गएर सुरुवात गरिएको हो।
प्रक्रिया पुर्याएर सुरुवात गरिएको।
अनि त्यहाँ कुन चाहिँ बेसासन बसेको पण्डित खोज्न जाने हो त? श्रम संस्कृति पार्टीले पुराण भन्दै गरेको बाहुन त मेरो अध्यक्ष हो भनिदिनु पर्ने, यो बाहुनवादी पार्टी बनाउन? यस्ता तर्क यी राजनीतिक तर्कै होइनन् क्या। जसलाई जिन्दगीभर आलोचना गर्नु छ ती आलोचना गर्नेले काम दिन्नन्। भोलि विभिन्न चाहिँ पार्टीसँग, विभिन्न विचारधाराका समूहसँग सहकार्य होला, पार्टी एकता होला, अथवा चाहिँ हर्कपथलाई मन पराउने अरू राजनीतिक समूह पनि त्यहाँ जोडिन आउलान् होइन। हामी पनि त्यो पार्टीको चाहिँ अधिवेशनमा सहभागी भइसकेपछि त्यसको चाहिँ विशाल एउटा चाहिँ जनतासँग जोडिएको प्रक्रियामा हामी उभियौँला। अनि त्यो जनस्तरबाट फिल्टर भएर आउने पो नेता हुन्छ त। त्यो निर्विकल्प नेता भने हर्क साम्पाङ मात्रै हो, उहाँको चाहिँ विकल्प हुँदैन होइन। भोलि लामो समयपछि उहाँले काम गर्दै जाँदा अर्को त्यत्तिकै युवा पङ्क्ति तयार भएर आयो, उहाँलाई विश्राम गर्न मन लाग्यो, उहाँलाई छोड्न मन लाग्यो भने त्यो फरक समुदायबाट आएको युवाले पनि त्यो क्षमता, त्यो निष्ठा, त्यो बल देखायो भने भोलि त्यहाँ अर्को पनि नेता हुन सक्ने पनि।
भनेपछि अहिलेको लागि हर्क साम्पाङ बाहेक अरू विकल्प हुन सक्दैन।
हर्क साम्पाङको त विकल्पै छैन, देशमै जन्मिया छैन। अनि अहिले हर्क साम्पाङको विकल्प भएर हर्क साम्पाङको नीति, थ्योरी, त्यो विचार कार्यान्वयन हुन्छ त। विचारको नेता हर्क साम्पाङ नै हो, यसको विकल्प हुन सक्दैन। अब त्योभन्दा तल अरू को को बस्न आउने हो, को को काम गर्न तयार हो, को को श्रम अभियान जोड्ने हो त? अरू समुदायका साथीहरूले पनि आफ्ना गाउँपालिकामा, आफ्ना क्षेत्रमा श्रम अभियानको चाहिँ टिम बनाउने, समुदाय बनाउने, अनि त्यहाँ बोलाउने, जोडिने कसले रोकेको छ? हर्क साम्पाङले हुँदैन भनेको छ कि हर्क साम्पाङले मलाई छेत्री बाहुन अमिलो हुन्छ भनेका छन्? त्यो त म त सुन्दिनँ। खोइ मसँग भेट हुँदा, मसँग कुराकानी हुँदा त्यो कुरा भएको छैन।
मलाई
यो कुरा चाहिँ तपाईँले प्रश्न पारिदिनु पर्यो, किनभने तपाईँकै समुदाय होइन, जस्तो छेत्री बाहुन त्यो समुदायमा पर्नुहुन्छ, उहाँहरूले चाहिँ यो कुरा, यो भ्रमले चाहिँ तपाईँले चिर्न सक्नु पर्यो के। तपाईँ एउटा केन्द्रीय सदस्य भएको नाताले अहिलेको प्रारम्भिक चरणमा
होइन, यो बनी बनाऊ किसिमका आलोचनाहरू जो मनोगत छन्, जो आत्मारतिमा रमाउन चाहन्छन्, जो आलोचना गरिदिएर मान्छे चाहिँ भड्कियोस् त्यहाँ नजाओस् भनेर यो प्रेत आत्मा प्रवृत्तिले आलोचना गर्छन्। सकारात्मक भएर सोच्न पर्यो नि त। ऊ दमकमा भिहार दुलाल लागि लाग्नु भएको छ त, होइन?
अमेरिकामा बसेर होइन, अमेरिकामा बसेर गर्दै हुनुहुन्छ।
होइन, अमेरिकामा बसेर पनि गर्नुभएको छ, उहाँ त्यत्रो सपोर्ट गर्नुभएको छ। अनि दुलाल भने त बाहुनै होला त, अनि उहाँ के नबुझेर लाग्या हो? लोकनाथ चुडाल राईको छोरो होइन त? अनि लोकनाथ चुडाल पनि त्यहाँ समर्पित भएर लागेको छ त। यो हर्क साम्पाङ र हर्क साम्पाङको विचार र यो प्रवृत्तिबाट मात्रै मुलुकले निकास लिन्छ, जहाँ सबै विवादित समुदायहरू पनि एक ठाउँ युनिफाइड हुन्छन्। श्रम संस्कृतिले मान्छेको आत्मीयता हार्दिकतालाई जोड्छ, त्यो कुराले अगाडि बढाउँछ। यति कुरा बुझिया खोइ। हिजो त्यही लिम्बुवानमा बसेर आएको छेत्री बाहुनले हर्क साम्पाङको पार्टीलाई जातिवादी भन्न लाज लाग्नु पर्दैन? अनि हिजो भारोपरमा ऐँचो पैँचो गर्ने, अनि त्यहाँ के जात गनाएको थियो? यो बेकारको कुरा हो। यो चाहिँ के हो भने एउटा सामन्तवादी प्रवृत्तिको सोच हो। त्यसले के गर्छ भने आफ्नो सत्तामाथि अथवा मेरो समुदायको, यहाँ त राष्ट्र सोच्ने कुरा छ, राष्ट्रिय उन्नतिको कुरा छ, यो विभक्त भइसकेको समाजलाई एकताबद्ध बनाउने कुरा छ हर्क साम्पाङको। उनी त त्यो मोटिभका साथ अगाडि बढेका छन्, अनि त्यो कुरालाई असहयोग नगर्ने। यहाँ चाहिँ आइएनजिओले लगानी गरेका, एनजिओले परिचालन गरेका, समाजलाई विभक्त बनाउने, होइन, एउटै समुदायलाई तिनवटा बनाउने, टुक्रा टुक्रा बनाएर समाज भिडाएर देशै आगो लगाउने स्थिति सिर्जना गरेका छैन यहाँ विभिन्न चाहिँ फाउन्डेसनका नाममा। उही बारबरा फाउन्डेसन, समता फाउन्डेसन, अर्को चाहिँ त्यो जर्ज फाउन्डेसन कि के, यी यस्ता विभिन्न चाहिँ आइएनजिओ र एनजिओहरूले देशमा धार्मिक समुदाय विखण्डित गरेका छ, सामाजिक समुदाय विखण्डित गरेका छ, होइन, राजनीतिक प्रवृत्तिहरू पनि विखण्डित गरिदिएका छ, झुन्ड झुन्ड निर्माण गराएर तपाईँको अझ अमेरिकी युथ काउन्सिल भनेर त्यहाँ सयौँ मान्छे चाहिँ भड्काएर नेपाल राष्ट्रको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता नै विदेशीको कब्जामा लाने खेती गरेको छ भनेपछि अनि त्यो यो पाखण्ड चिज चाहिँ नदेख्ने अनि हर्क साम्पाङलाई गाली गरेर हुन्छ। हर्क साम्पाङ त नेपालको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्नका निमित्त उभिएको अभियान सञ्चालन गरेको पात्र हो। हर्क साम्पाङ एउटा देशभक्त राष्ट्रवादी नेता हो। आज युवा उमेरकै मान्छे हुनुहुन्छ भनेको 45 वर्ष एराउन्ड, युवैभन्दा फरक पर्दैन, होइन, एउटा परिपक्व युवा तहमा हुनुहुन्छ। अनि उहाँले त्यो प्रोग्राम लिएर आउँदा अब यो खेद्ने भनेको यो चाहिँ के हो भन्नुहुन्छ भने नदिने बाहुनी आइतबार बार्छिन् भन्ने उखान छ नि गाउँघरमा। अब त्यो हर्क साम्पाङलाई समर्थन पनि गर्नु छैन, सहयोग पनि गर्नु छैन, हर्क साम्पाङको योजनामा हिँड्नु पनि छैन, तिनले हो जातिवादी देख्ने भने क्या। अनि यहाँ अवसर छैन, अब ढुङ्गा बोक्नुपर्छ, गाह्रो लाउन हिँड्नुपर्छ, जाली बाँड्न हिँड्नुपर्छ, अनि श्रम गर्न हिँड्नुपर्छ।
श्रम गर्नु नखोज्ने भनौँ न।
अनि अर्का ऊ चाहिँ काहीँ परो समस्या भने किसानहरूको खेतमा धान काट्दिन जानुपर्छ। अनि यहाँ त नेता बनेर दुई चारवटा एनजिओ सञ्चालन गरेर देश जहाँ गए पनि जाओस्, देश भाँडमै गए पनि जाओस्, तर मलाई घोडागाडी र ऐसआरएम हुनुपर्छ भन्ने चुत्थो चेत भएका मान्छेले हर्क साम्पाङलाई बेठिक देख्छन्। तिनीहरू बेठिक देखिरहन्। नेपाली जनता जो यो राष्ट्र माटोप्रति, यो देशको समाजप्रति, यहाँको चाहिँ विभिन्न चाहिँ किराँत सभ्यता, वैदिक सनातन सभ्यता, बोन सभ्यता, बौद्ध सभ्यताको संरक्षण हुनुपर्छ भन्ने जो मान्छेको हृदयमा छ ती सबै हर्क साम्पाङको पछाडि उभिनुपर्छ, पछाडि लाग्नुपर्छ, हर्क साम्पाङलाई अगाडि बढाउनुपर्छ। त्यसले मात्रै अबको समयमा, अबको युगमा राष्ट्र, राष्ट्रियता र सार्वभौमिकताको रक्षा हुने रहेछ र देशलाई एउटा चाहिँ विखण्डनकारीहरूबाट मुक्त गरेर एउटा सिङ्गो नेपाल जो जङ्गी निशाना हाम्रो भन्ने यात्रामा हर्क साम्पाङको पथले आम नेपालीहरूलाई एकट्ठा गर्नेछ। अहिले अरू भुइँफुट्टाहरूको त देखिसक्यो त, यहाँ सिंहदरबार जलाउनेदेखि लिएर कहाँ कहाँ एउटा एउटा युवाहरूको स्वस्थ मनोभावनालाई कत्लेआम गरेर चाहिँ एनजिओ र आइएनजिओका मान्छेहरू मन्त्री हुने, तिनको भत्ता खानेहरू मन्त्री हुने, अमेरिकी युथ काउन्सिलका मान्छेहरू चाहिँ त्यहाँ चाहिँ उतार चढाव र स्वार्थमा देशलाई भड्खारोमा हालेर बडो विकास हो, यहाँ ठुलो क्रान्ति गरियो भनेर बडो चाहिँ आत्मारतिमा रमाउने प्रवृत्ति भन्दा हर्क साम्पाङको प्रवृत्तिले पूर्व मेचीदेखि महाकालीसम्मको मान्छेलाई जोड्ने, आऊ हाम्रो देश हो, हाम्रो आँगन हो, हाम्रो धरती हो, यसलाई सिँगारौँ, श्रम दिउँ, पसिना दिउँ, बाटो बनाउँ, कुलो खनौँ, सानसाना चाहिँ उत्पादनका चाहिँ उद्योगहरू सञ्चालन गरौँ, श्रमबाटै चाहिँ उत्पादनमा आधारित उद्योगहरू चाहिँ स्थापित गरौँ, कृषिलाई अगाडि बढाउँ,
विदेशी डलरको भर नपरौँ है।
विदेशी योजना चाहिँ नपस्कौँ, त्यसले राष्ट्रलाई चाहिँ दास बनाउँछ। अब यी कुराहरू लिएर अगाडि आउँदा त्यो चाहिँ नपच्ने, अनि त्यो चाहिँ जातिवादी हुने, अनि सबै पास्टर बनेर हिँड्ने एउटा लिस्टै सार्वजनिक गरिदिएको थिएँ मैले सामाजिक सञ्जालमा भेटेर, होइन। त्यसकारण यो चाहिँ कुत्सित मनसायको हो, एउटा जातीय अथवा हिजो पुरातन मेरो सत्ता भत्किन्छ कि भन्ने चिन्ता पनि होला, त्यो युग भयो। हिजै चाहिँ यी त जिम्वालहरू होइन, माझ किराँत पल्लो किराँत राजाहरू नै थिए त, थिएनन् र इतिहासमा थिए त। अनि अब त्यतिखेर जातिवाद भएन, अनि अहिले जातिवाद भन्ने कुरा चाहिँ यो जातिको मात्रै पार्टी, त्यहाँ राई नै मात्रै छन् भन्नेहरूले चाहिँ के राजनीति बुझ्दैनन् कि हर्क साम्पाङलाई बुझेकै छैनन्? तिनले जीवन त हर्क साम्पाङलाई सहयोगै गर्दैनन् क्या, ती मान्छेले विरोध गर्ने हो। र श्रम संस्कृति त्यो विचारलाई राष्ट्र राष्ट्रियता र सार्वभौमिकताको विषयलाई मन पराउने कोही पनि नेपाली आत्माले हर्क साम्पाङको आलोचना गर्न सक्दैन, हर्क साम्पाङको विरोध गर्न सक्दैन। हर्क साम्पाङलाई बरु सुझाउँछ, यसो नगरिदिनुहोस्, यो यसो चाहिँ गरेर जाँदा राम्रो हुन्छ भनेर उसले हार्दिक सुझाव राख्न सक्छ, सच्याउन सक्छ। त्यो कुरा हामीले पनि भनिराखेका छौँ। त्यसो हुँदा हर्क साम्पाङको यात्रा चाहिँ राष्ट्रवादी र देशभक्तपूर्ण यात्रा हो। यो चाहिँ बडो चाहिँ क्रान्तिकारी देखिने आइएनजिओ एनजिओहरूले स्थापना गरेका, पछाडिबाट विदेशी शक्तिहरूले उभ्याएका पाखण्ड चाहिँ लुसिफर जस्ता पात्र हर्क साम्पाङ होइनन्। यति हुँदा यसको जवाफ पुग्छ भन्ने लाग्छ। त्यसो हुँदा हर्क साम्पाङको अभियान विशुद्ध चाहिँ नेपाली धरतीको अभियान हो।
जस्तो पार्टी त दर्ता गरिसक्नुभयो होइन, अब समय पनि लगभग 5 महिना भनौँ न, निर्वाचन हुने अवधि 5 महिना जति मात्रै देखिन्छ होइन, 21 गते भनेपछि होइन। अब यो यति समय छोटो अवधिमा चाहिँ सङ्गठन विस्तार गर्नलाई समय उपयुक्त होला, उचित होला, उचित समय भनौँ न त प्रशस्त होला।
होइन, यो त मान्छेको मनमा गइसकेको छ। आज प्रचारको हिसाबले सामाजिक सञ्जालले विश्वव्यापी प्रचार भइसकेको छ, हरेक मान्छेको मनमा पुगिसकेको छ, हरेक मान्छेको कानमा पुगिसकेको छ। यसलाई नेपालको संविधान कानुन अनुसार निर्वाचन आयोगको विधिसम्मत प्रक्रियाबाट पार्टी दर्ता गरेर आइसकेपछि त्यसको चाहिँ एउटा राष्ट्रिय भेला हुन्छ। राष्ट्रिय भेलाले एउटा सबै कुरा मिलाएर एउटा नेतृत्वको टिम तयार गर्छ, त्यो टिमले अगाडि बढाउँछ।
होइन, राष्ट्रिय भेला हुनुभन्दा अगाडि सङ्गठन चाहियो होला नि त।
होइन, सङ्गठन अहिले सबै जिल्लामा बन्दैछ त, झापा, इलाम, पाँचथर, ताप्लेजुङ होइन, अब इलाम, सङ्खुवासभा, खोटाङ, भोजपुर, धनकुटा होइन, अब यो काठमाडौँमा भइसकेको छ होइन।
जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
अब सबैतिर यो क्रमिक रूपमा आफू बन्दैछ, सोलुखुम्बुको बन्दैछ यो कार्तिक 22 गते होइन, अब यस्तै एवं रीतिले बन्दैछ पश्चिम होइन।
धरानमा हुँदै होला होइन।
अब कर्णाली प्रदेशमा चाहिँ एउटा टिम सम्पर्कमा आइसक्नु भएको छ, एउटा टिमका साथीहरू होइन, उहाँहरू चाहिँ 150-200 हाराहारीमै हाम्रो चाहिँ एउटा विशाल टिम नै छ भन्नुभएको छ होइन। त्यो टिमसँग मैले कुराकानी गरिराखेको छु होइन।
ए अँ,
अब यो अलिकति सहज परिस्थिति भइसकेपछि अहिले आरएनजी धरान जानुभएको छ, उहाँ आइसकेपछि र पश्चिम क्षेत्रमा रहनुभएका साथीहरू जो कर्णाली प्रदेशमा क्रियाशील हुन चाहनुभएका साथीहरू पनि काठमाडौँ आइसकेपछि एउटा छलफल गरेपछि कर्णाली प्रदेशका 8-10वटा जिल्लामा एकैचोटि हुन्छ
भनेपछि काठमाडौँ केन्द्रित गरेर सङ्गठन विस्तार गर्नुहुन्छ, यहाँ बोलाउनुहुन्छ उहाँले।
होइन। अब त्यो सम्पर्कको आधारमा उहाँहरू केही काठमाडौँमै बस्नुहुन्छ, त्यसो हुँदा उहाँहरूसँग राजनीतिक टिम त उहाँ गाउँमा छ नि त, त्यसो हुँदा त्यही टिमलाई रूपान्तरण गर्ने कि भन्ने प्रस्ताव राख्नु भएको छ साथीहरूले।
ए अँ अँ,
त्यो चाहिँ अब मेयर साहबसँग पनि एक ढङ्गले कन्सल्ट गरेर त्यो एउटा समूहलाई नै एकताको रूपमा लिएर जाने भन्ने प्रयासमा म लागिराखेको छु।
होइन, त्यसमा सफलता मिल्यो भने कर्णाली प्रदेशमा झ्याप्पै एउटा किसिमको चाहिँ बन्छ। त्यसो हुँदा सङ्गठन बन्दैन भन्ने होइन। राजनीति भनेको तपाईँ तातै खाउँ जली मरौँ भन्ने विषय नै होइन। हाम्रो म आफूलाई लागेको मेरो राजनीतिक चेतनाले के देख्छ भने हामीले अहिले सुरुवात गऱ्यौँ भने 10देखि 12 वर्षको बिचमा यो देशमा चाहिँ श्रम संस्कृति पार्टी एउटा बलियो पार्टीको रूपमा स्थापित हुन्छ भन्ने बुझाइ छ। अहिले पार्टी गठन गरौँ अनि भोलि नै परिणाम हुन्छ अनि देशमा प्रधानमन्त्री राष्ट्रपति भइहाल्ने, देश झिलिमिली जलजलकार होइन। अहिले त तपाईँको यो एनजिओ र आइएनजिओ मार्फत यो विदेशी डलरबाट बिक्री भएका र नेपालीकै आवरणमा छन् नि त यहाँ त विदेशी दलालहरू, नेपाली नागरिकतै बोकेका एजेन्टहरू छन् नि त, विदेशी ठगहरू। त्यो ठगहरूलाई समाजमा नङ्ग्याउँदै तिनको चिराफारा गर्दै र चाहिँ अब चाहिँ राष्ट्रको अहितमा सामाजिक संरचना खलबल्याउने, संस्कृतिमाथि हस्तक्षेप पुर्याउने, धार्मिक विद्वेष फैलाएर वितण्डता मचाउने एनजिओ र आइएनजिओहरू चाहिँ लखेट्ने अभियान पनि सुरु गर्नुपर्छ।
ए यो अभियान पनि चल्छ लखेट्ने?
होइन, यो अभियान पनि चल्छ। अब एउटा राष्ट्रवादी देशभक्त युवाहरूले यो पनि सुरु नगरिकन नेपाल राष्ट्र स्वाधीन भएर रहनै सक्दैन। किनभने यो बारबारा फाउन्डेसनको अहिलेको ताण्डवले त्यो कुरा पुष्टि गरो, समता फाउन्डेसनको ताण्डवले त्यो कुरा गरिसक्यो। यिनले लगानी गरेको चाहिँ यो देशको सत्ता प्लट गर्न, यहाँको राजनीतिक सत्ता सन्तुलन चाहिँ ध्वस्त पार्नका निमित्त, यहाँको सामाजिक संरचना चाहिँ ध्वस्त पार्न, यहाँको राजनीतिक संरचना ध्वस्त पार्न, यहाँका सांस्कृतिक संरचनाहरू ध्वस्त पार्न, धार्मिक सहिष्णुता र धार्मिक एकतालाई चाहिँ विखण्डित पार्न चाहिँ विदेशी योजनाहरू यहाँ क्रियाशील हुन्छन् भने देशभक्त राष्ट्रवादी प्रगतिशील जनताहरूले यो कुरा पाच्य हुँदैन। नेपाल राष्ट्र रहेन भने हाम्रो पहिचान नै रहँदैन। त्यसकारण नेपाल राष्ट्रको पहिचान र नेपालीहरूको चाहिँ एउटा स्वाधीनता होइन, स्वाभिमान कायम गर्नका निमित्त यस्ता छदमबेसी आइएनजिओ र एनजिओहरू लखेट्नुपर्छ। नेपाली जनताले खोजी खोजी लखेट्न पर्छ।
ए खोजी खोजी।
जो नेपाल राष्ट्रलाई धमिराको रूपमा चाहिँ, कालो धमिराको रूपमा छिरेर यो राष्ट्रलाई चाहिँ तहस नहस बनाउन ती संस्थाका योजनाहरू, ती संस्थाबाट आउने पैसाहरू प्रयोग हुन्छन् भने त्यस्ता पाखण्ड शैतान संस्थाहरू चाहिँ किन नेपालमा राख्नु पर्यो?
तर एउटा कुरा नि, 76जना जस्तो जेनजी आन्दोलनमा शहादत गरे 76जना युवाहरूले होइन, तर जस्तो यिनका मतियारहरूलाई चाहिँ कुनै कारबाही गर्ने छाँट देखिएन। पुलिस र भनौँ न गृह मन्त्रालय के अरे गृह मन्त्रालयको पनि तारतम्य नमिलेको जस्तो देखियो, नटेरेको जस्तो देखियो पुलिसले पनि होइन। नियमसङ्गत रूपमा भनौँ न चिठी लेख, मन्त्री परिषदको निर्णय ल्याउनु अनि मात्रै म कारबाही गर्छु भन्ने जस्तो कुराहरू आएछ होइन। यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
होइन, अब यो विषयमा थुप्रै टीका टिप्पणी भइसकेका छन्। अब जेनजी युवाहरूको आन्दोलनमा र उहाँहरूले उठाएका माग र मुद्दामा विमति राख्नुपर्ने कारण म देख्दैन होइन। ती मुद्दा माग र मुद्दाहरू चाहिँ ठिक थिए, तर उहाँहरूको आन्दोलन अपहरण भयो, उहाँहरूको आन्दोलनमा घुसपैठ भयो। जेनजी समूहले त्यो जिम्मेवारी पनि लिएन, हामीले आन्दोलन फिर्ता लिइसकेका थियौँ भनेर उहाँहरूका विज्ञप्ति नै पनि आइसकेका छन् होइन। मिराज ढुङ्गानाहरू त्यसको संयोजक भन्ने छ, उहाँहरूले त्यो भनिसक्नु भएको छ। अब यो विध्वंसको गेमभित्र खेल्ने त विदेशी दलालहरूको एजेन्टहरू होला नि त होइन। त्यो त्यस्ता कुराहरू त बाहिर तस्बिरमा आइसके, देखिया छन्। अझ त्यो समयले पुष्टि गर्ला। त्यसकारण सार्वजनिक सम्पत्ति ध्वंस गर्नेहरूलाई कारवाही हुनुपर्छ होइन। अब आन्दोलनकारीले माग गर्ने, अब सरकारले कारवाही गर्ला नि त, को हत्यारा हो, को कारवाही हो। त्यसै रिस उठेर मन पर्या भरमा कसैलाई हत्यारा घोषणा गरिदिने, भ्रष्टाचारी घोषणा गरिदिने कुरा पनि होइन होला। कानुनको कसीमा जज गर्नु पर्यो, प्रमाण तथ्यहरू कलेक्सन गर्नु पर्यो, अनि ती प्रमाण र तथ्यहरूले अपराधी प्रमाणित भएन अनि जेल लाने, थुन्ने, कैदी हाल्ने कुरा होला। अनि कसैलाई कुनै पात्र मन परेन त्यसलाई जेल हालिहाल भनेर आदेश दिएर जेल हाल्ने त होइन होला नि त।
जस्तो यही आन्दोलनको जगमा चाहिँ अहिले जस्तो प्रधानमन्त्री बनेका छन् सुशीला कार्की होइन, उहाँ चाहिँ भागीदार हुनुहुन्छ कि हुन्न?
होइन, अब त्यो प्रधानमन्त्रीले जान्ने कुरा हो नि त। अब त्यो जिम्मा लिएर म गर्छु भनेर गएपछि त प्रधानमन्त्रीको जिम्मा लिनेले जान्ने कुरा भयो होइन।
जिम्मा चाहिँ नलिने अनि नेतृत्व चाहिँ प्रधानमन्त्री बन्ने भन्ने।
अब त्यो त तिनै आन्दोलनकारी र त्यो प्रधानमन्त्री बनाउने अब बालनजीहरूले जान्ने कुरा भयो नि त, बालनजीको प्रस्तावमा बन्या भन्ने सुन्या हो। त्यस कारण कि बालनजीले जान्नुहुन्छ कि प्रधानमन्त्रीले जान्नुहुन्छ कि बालनजीले जान्नुहुन्छ कि गृहमन्त्रीले जान्नुहुन्छ? सक्नुहुन्छ भने सबैलाई समातेर जेल हाले भयो। हामीले त केही कुरा मुद्दा उठायौँ होइन।
तर हिजोदेखि आवाज उठिसक्यो, अनेर सबियुको के अरे पदाधिकारीहरूले बालेन्द्र सुदन गुरुङलाई चाहिँ जेल हाल्नुपर्छ भनेर अब अभियानै चलाउन थालिसक्यो, ह्यासट्याग चल्छ।
होइन, अनि सिंहदरबार जलाउनेहरूको अनुसन्धान गर्नु हुँदैन, कारबाही गर्नु हुँदैन, सिंहदरबार जलाउनेलाई कानुनको दायरामा ल्याउनु हुँदैन भन्ने चाहिँ तर्क हुन्छ?
भनेपछि भागीदार बालेन्द्र
यो तर्क हुन्छ होइन? त्यो उपत्यकाका सबै प्रहरी कार्यालयहरू जलेका छन्, बाहिर जिल्लामा पनि जलेका छन्। प्रहरी कार्यालयहरू जलाउने, प्रहरीका हतियार खोस्ने ती आतङ्ककारी हुन् त। शान्तिपूर्वक आन्दोलन गर्नेलाई पुलिसको हतियार चाहिन्छ? त्यो हतियार किन लग्यो त? तरकारी पकाएर खाने चिज हो त्यो?
तर आरोप छ नि त घुसपैठ भयो भन्ने कुरो,
त घुसपैठ भयो भने नि त घुसपैठिया को हो त? त्यो छानबिन गर्नु परेन त्यो सरकारले?
खै छानबिन गर्ने त भएन अब।
अनि घुसपैठ यी हुन्, यो पङ्क्ति चाहिँ घुसपैठ भएको हो यिनी भनेर तिनलाई छानबिन गर्नु परेन, खोज्नु परेन, अनुसन्धान गर्नु परेन?
अब यसको भागी
घुसपैठ भयो भने घुसपैठ राज्यसँग छ नि त। राज्य हाँक्न राज्यको जिम्मेवारी लिएर बसेका मान्छेले राज्यका निकायबाट अनुसन्धान गराउनु पर्यो नि। अनि त्यो जनताले अनुसन्धान गर्ने कुरा हो
होइन, जस्तो राष्ट्रिय अनुसन्धान विभाग होइन, जस्तो प्रमुख
होइन? यस्तो भीम सर, यो विभाग त्यो विभागको कुरै छोडिदिउँ न, राज्यको संरचनाले अनुसन्धान गर्नुपर्ने हो नि त।
मैले भन्नु खोजेको चाहिँ के हो भने
राज्यमा वैधानिक निकायहरू छन्, ती निकायहरूले अनुसन्धान गर्नुपर्ने। अनि कानुनी राज्य भन्छन्, भिडले आदेश गर्दै हिँड्ने हो
होइन, राष्ट्रिय अनुसन्धान विभाग चाहिँ पूर्व प्रधानमन्त्री ओली केपी ओलीको मातहतमा थियो, उहाँले सुईको त पाउनु पर्ने नि त, को हो भन्ने कुरो त।
होइन। अब यस्तो, यसमा त मेरो तर्क यस्तो छ, हेर्नुहोस्, आन्दोलन आगो लाएर ठुलो हुने अथवा विध्वंस गरेर यो आन्दोलन चाहिँ ठुलै हो, त्यसकारण आन्दोलनको बलमा हो भने यो सरकार 24 घन्टाभित्रमा ध्वंस हुने आन्दोलन अर्को भयो भने चाहिँ अनि के गर्ने फेरि?
अब जस्तो सिआइडीहरू हुन्छ।
त्यसकारण यो निषेधको तरिका जुन छ, निषेधको तरिकाले फेरि पनि मुलुक युद्धमै जाने हो, समाधान हुँदैन। सरकार सञ्चालन गर्नेले पनि बुझ्नु पर्यो, सरकार बनाउनेहरूले पनि बुझ्नु पर्यो को को हुन् पछाडिबाट, होइन? अब आन्दोलन हामीले परिवर्तनका लागि गरे हो भने जेनजीहरूले पनि बुझ्नु पर्यो। निषेध गरेर राजनीतिक र मुलुकलाई सही दिशामा लान सकिँदैन। हिजै त्रुटि भयो, मेरो त प्रष्ट मत छ, हेर्नुहोस्। यो सबै नगरेर जेनजीले ती माग र मुद्दालाई आफ्ना चाहिँ बलियोसँगले उठाएर त्यो चाहिँ सरकारले राजीनामा दिइसकेपछि भोलिपल्ट चाहिँ को मुठभेड गर्नु हुँदैन थियो र चाहिँ संसद विघटन गर्नु हुँदैन थियो। अनि सभामुख मार्फत संसद बोलाऊ आन्दोलनले भन्न सक्थ्यो। त्यसकारण संविधान संशोधन गर, कार्यकारी प्रधानमन्त्री चाहियो अथवा कार्यकारी राष्ट्रपति चाहियो, राजनीतिक रूपमा ठुलो चाहिँ एउटा बृहत छलफल गरेर त्यो माग र मुद्दा संसदमा पेश गरे भए न काङ्ग्रेस भाग्ने ठाउँ थियो, न एमाले भाग्ने ठाउँ थियो, न माओवाद भाग्थ्यो, न रासपा भाग्थ्यो, न राप्रपा भाग्थ्यो। त्यसकारण संविधान संशोधन भएर आजका दिनसम्ममा बाटो खुलिसकेका हुन्थ्यो। त्यसकारण एउटा राष्ट्रिय सरकार गरेर अनि चुनावमा गएको भए भइहाल्थ्यो नि, त्यस पछाडि संसद विघटन गरे भए भइहाल्थ्यो नि। अब संविधान, यो संविधान विघटन गर्ने कुरा गर्छन्, यो संविधान विघटन गर्यो भने संविधान बन्छ कसरी क्या? अनि यहाँ हजारौँ चाहिँ शक्ति केन्द्रका विभिन्न स्वार्थ समूह, आन्तरिक स्वार्थ समूह भने यो देशकै गृहयुद्धमा लान खोजेको त्यो अपेक्षा हो त? त्यसरी हल हुन्छ त? त्यसकारण अहिले पनि अप्रत्यक्ष रूपमा होइन, अब भारतीय इन्फ्लुएन्स पनि छ, पश्चिमा इन्फ्लुएन्स पनि छ क्या, त्यो देखिने गरी छ त
त्यही दबाबमा त विघटन गरे होला नि।
होइन? त्यही दबाब भइरहेको छ, त्यो देखिराखेको छ।
जस्तो संसद विघटन हुनुमा त त्यही दबाब होला नि त होइन?
अनि जेनजीले पनि बुझे होला त होइन, यो त बुझि नसक्नु रहेछ भनेर त्यही सुदन गुरुङ भन्दैछन् त आफै होइन। त्यहाँ त चाहिँ अब अमेरिकी दूतावासको पनि इन्फ्लुएन्स छ, भारतीय दूतावासको पनि इन्फ्लुएन्स छ, यो कुरा त बाहिर आएकै छ। अनि विदेशी चलखेल त्यहीँभित्रबाट सुरु भएको छैन। अनि त्यही अनुसारका पात्र र प्रवृत्ति मन्त्री बनेका छन्। सकस पनि त्यही हो, परराष्ट्र मन्त्री नियुक्त हुन पनि अब कसको एलाइनी भएर आउनुपर्छ। अनि यो नेपाल राष्ट्रको नीति अख्तियार गर्ने हो कि विदेशीको योजनामा मन्त्री पदको शपथ खाने हो? विषय त यहाँ पनि देखियो नि त, यो नाङ्गो छैन नि। यहाँ कसले हप्काउँछ कसले आलोचना गर्छ भनेर म मेरो राष्ट्रको बारेमा बोल्न छोड्ने कुरा हुन्छ होइन?
कतिले बुझ्या होलान्, कतिले नबुझ्या होलान्। त्यसकारण अहिले यो आन्दोलनभित्र पनि खर्चका हिसाबले डिस्कर्ड भन्ने ग्रुप नै विदेशी पैसामा खुलेको अहिले ब्लक गरियो भन्ने छ। अनि त्यहाँ चाहिँ करिब करिब 1400 चाहिँ फेक आइडीहरू चलाएर यो आन्दोलन भड्काउन प्रयोग गरियो भन्ने समाचारहरू बाहिर आएका छन्। अनि त्यो फेक आइडी चलाउने गद्दारहरू को हो? त्यो राष्ट्र विरोधी देशद्रोहीले गर्ने काम हो, त्यो गर्ने को हो त? त्यसकारण यहाँभित्र थुप्रो कुरा छन् नि त। त्यसकारण फलानु लखेट ढिम्का लखेट होइन, अब बृहत राजनीतिक संवाद चाहिँ प्रधानमन्त्रीले सुरु गर्नुपर्छ। राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो चाहिँ समस्या हल हुन्छ भने प्रधानमन्त्रीले राजीनामा दिएर त्यो वातावरण बनाउनु पर्ने स्थिति पनि हुनसक्छ।
भनेपछि राजीनामा पनि दिनु सक्नु पर्यो।
राष्ट्र बच्ने कुरा ठुलो कुरा हो, राष्ट्र जोगिनु ठुलो कुरा हो। तपाईँ हाम्रा विवाद र लडाइँ त भोलि पनि गरौँला न। देश चाहिँ विदेशीको पन्जामा जाने हो भने तपाईँ हामी लड्नुको अर्थ के? तपाईँ हाम्रा अधिकार त भोलि पनि हुने भएन नि त। त्यसो भएपछि जबकि एउटा सार्वभौमिकता स्वाभिमान नै कायम हुँदैन भने दास भएर बाँच जिउनुको के अर्थ हुन्छ भने?
भनेपछि अहिलेको सरकारको गति हेर्दाखेरि हामीले देखिरहेछौँ होइन, हर्क साम्पाङले गृहमन्त्री अथवा कुनै प्रधानमन्त्री नबनेर चाहिँ ठिक गर्नुभयो कि तपाईँको भनाइ के छ यसमा?
अनि जसले दिएनन् ठिक गरे भन्छु, नदिनेलाई धन्यवाद छ।
हो, प्रधानमन्त्री नपाएकै
दिए भए बिग्रिन्थ्यो, के पनि हुँदैन थियो,
किनभने घेरा पनि हुन्थ्यो।
केही हुँदैन थियो। एक्लै गर्छु भनेर केही हुन्छ? सिस्टम त्यो खालको छैन, संरचना त्यो खालको छैन, सबै संरचना चाहिँ खलबलिएको अवस्था छ। कसैले जिम्मेवारी लिने हिम्मत गर्दैन, कसैले चाहिँ त्यो ओन गर्नलाई आँट गर्दैन। अनि त्यहाँ एकजना हर्क साम्पाङ आएर हुन्थ्यो के र? केही हुँदैन थियो क्या, केही हुँदैन थियो होइन। अहिले त्यो परिदृश्य त देखिँदैछ नि। जसले दिएनन् देशको एउटा देशभक्तलाई असफल हुनबाट जोगाए क्या,
ए भनेपछि जोगिए,
असफल हुनबाट जोगाए। मेरो बुझाइ त यो।
हर्क साम्पाङ जोगिए।
अब कति साथीहरूको चित्त बुझ्छ बुझ्दैन म जान्दिनँ। हर्क साम्पाङलाई जसले जुन जुन कोणबाट यो सत्तामा अथवा जिम्मेवारी दिनबाट वञ्चित भयो गरे होइन, त्यो हर्क साम्पाङ राष्ट्रवादी शक्ति हो, यो सार्वभौम देशभक्त राष्ट्रवादी शक्ति हो, यसलाई छिर्नु दिनु हुँदैन भन्ने उनको नियत छँदै थियो। त्यही नियतले हर्क साम्पाङलाई छिर्न नदिया हो। त्यसकारण राष्ट्रवादी शक्तिलाई, देशभक्त शक्तिलाई बाहिर निकालेर राम्रै गरे। अब जनतालाई सङ्गठित गरेर हर्क साम्पाङजीले त अर्को उचाइ प्राप्त गर्ने बाटो खुल्ला छ त, मैदान खाली छ त
तर रोइलो गरे, रोए पद नपाएर भन्ने।
होइन। रोको त बेकार हो, राष्ट्रमा कोही जिम्मे त्यो भन्ने कुरा त बेतुकको कुरा हो। अनि त्यसो भए हर्क साम्पाङ रुँदै हिँड्या भने बालेन पनि त अहिले रुँदैछ नि त। अहिले चाहिँ 28 दिनपछि चाहिँ 3 पेजको स्ट्याटस लेखेका छन्, त्यो पनि त रोएकै त हो नि। अनि बालेन चाहिँ हाँस्या हो, रोएकै त हो नि, रुवा होइन र?
यस्तो यो
होइन, ऊ प्रचण्डजी पनि रुवाई त हो नि। 3-3 पटक प्रधानमन्त्री भएको मान्छे खुलेर हिँडे होइन, उहाँहरू चाहिँ रुवा होइन।
अब अहिलेको
शेरबहादुर देउबा पनि रुवाकै हो त, रोएको छैन। हर्क साम्पाङ मात्रै रोएको। देशलाई सङ्कट पर्दा म जिम्मा लिन्छु भन हर्क साम्पाङले, त्यो बहादुरी देखायो क्या एउटा जनजातिको छोराले, यो धरतीमा जन्मेको यो माटोको छोराले त्यो आँट गर्यो, त्यसका लागि सल्युट गर्नुपर्छ भन्छु म। अनि बालनजीलाई त लाखौँ युवाले बोलाएका थिए त, किन नआएको त?
3 करोड
ऊ रुँदै कुना पस्या होइन। त्यसकारण यो राजनीतिक तर्क होइन। तथापि तपाईँले प्रश्न गर्नुभयो, मैले भन्ने, तर यो राजनीतिक तर्क होइन। राजनीतिक तर्क के हो भने हर्क साम्पाङलाई चाहिँ विदेशीको इसारामा उहाँ नचलेका कारणले जिम्मेवारी दिएनन्, त्यो नदिएर ठिक गरे। एउटा देशभक्त राष्ट्रवादी चाहिँ नेता फस्नबाट बच्यो र अब उसलाई सिङ्गो राष्ट्र सिङ्गो जनताको नेतृत्व गर्ने अवसर खुल्ला मैदान छ क्या। अब त्यो क्षमता देखाउने अब उहाँले हो होइन। त्यसकारण हामीले गर्ने सहयोग हामी गर्छौँ। उहाँले त्यो क्षमता अथवा त्यो गोल गर्न अब उहाँ चुक्नु हुँदैन। आउने इलेक्सन अथवा 2-4 वर्षको एउटा प्रक्रिया मार्फत यो राष्ट्रको नेतृत्व जनताबाट अनुमोदित भएर गर्ने कुरा सबैभन्दा सार्वभौम र शक्तिशाली हुन्छ। यो त अहिले कसैको सहमतिमा कसैको आडमा जाने कुरा थियो क्या, त्यहाँ नगएर
ठिक गरे।
ठिक गर्नुभएको छ। जसले दिएन ती नदिनेहरूलाई धन्यवाद, जसले हर्क साम्पाङलाई यो सरकारमा सहभागी हुन दिएनन् तिनीहरूलाई म हार्दिक धन्यवाद दिन्छु।
ए अँ
किनभने यो देशको एउटा सच्चा इमान्दार देशभक्त मान्छे बिटुलिनबाट बच्यो, बिटुलिनबाट बच्यो। त्यहाँभित्र छिरिया भए फस्ने खतरा पनि हुन सक्थ्यो होला, अथवा 7 दिन अगाडि मन्त्रीको शपथ खाने, 7 दिन पछाडि राजीनामा दिने, यो त यस्तो पो रहेछ भनेर हिँड्नु पनि राम्रो हुँदैन थियो नि त। काम गर्न नसकेर भागो भन्थे, भाग्यो भन्थे, त्यो चाहिँ खतरनाक हुन्थ्यो, त्यो चाहिँ खतरनाक हुन्थ्यो।
भाग्यो भने चाहिँ फेरि अर्को बहाना भन्थ्यो, अर्को बहाना भन्थ्यो।
मन्त्रीको जिम्मेवारी लिने अनि राजीनामा दिने भने त काम गर्न नसक्ने भर हुन्थ्यो क्या, होइन? त्यसो हुँदा त्यो चाहिँ जस्टिफाई हुन्थ्यो, यो अहिलेको जस्टिफाई हुँदैन। त्यसकारण पश्चिमा एलाईका गोटीहरूले हर्क साम्पाङलाई राष्ट्रवादी शक्ति भएकै कारण छिर्न दिएनन्, छिर्न दिएनौ तिमीहरू चाहिँ बिकाउ आत्माहरूलाई धन्यवाद।
जस्तो हर्क साम्पाङले त केही गरेर अब धर नदिने भयो त। जस्तो भनौँ न बाढी आयो, बेल्चा हान्नु पनि नपाउने भयो कि।
अनि ऊ इमान्दार छ, ऊ देशभक्त होइन नि, ऊ राष्ट्रवादी छ। अब त्यो बेल्चा हानेको कुरामा डोजरमा चढेर बेल्चा हान्ने यस्तो चुत्थो मनोविज्ञान क्या, चुत्थो थाङ्ने मनोविज्ञान हो क्या यो। तपाईँको डोजरले पिचको त्यो तल्लै लेभलसम्मको सोह्रो भने त पिच भत्किन्छ नि त, माथिको ठुल्ठुलो डोजरले नि सोर्या हो त, हामीले पनि त्यो भिडियो त देखाएका छौँ। त्यसकारण पिचको 1 फिट हाराहारीको लेदो चाहिँ बेल्चाले सोर्या हो। त्यसो गर्दा त्यो पिचको संरक्षण भयो क्या, त्यो पिच चाहिँ जोगियो। डोजरको दाँतले त पिच भत्काउँथ्यो नि त, कोर्थ्यो, त्यसकारण पिच सुरक्षित भयो।
हो।
त्यो गर्न साबेल प्रयोग गरिया हो। यति नबुझ्ने अनि हाम्रो ढिस्कानो दाई फलानो दाई भनेर हिँड्ने मनोविज्ञान भएका हल्लुणहरूले यो समाज परिवर्तनमा योगदान गर्दैनन् क्या। यति पनि नबुझ्नेले त्यो योगदान गर्दैनन्। त्यसो हुँदा एकछिन रामरमिता गर्ने, कसैको नाममा सती जाने, आफ्नो समाज र राष्ट्रलाई गहिरो गरी नबुझ्ने, आफ्ना चाहिँ आन्तरिक समस्याहरू के हुन् र बाह्य शक्तिले कसरी प्लिट गरेका छ त्यो कुरो थाहा नपाउनेहरूले एउटा अमोघ दाई मार्फत यो स्वर्ग निर्माण हुन्छ भनेर बुझ्नु चाहिँ बेकार छ। अब हामीले के भन्दैछौँ भने हर्क साम्पाङ एक्लैले सक्दैनन्, हर्क साम्पाङले बाटो मात्रै देखाएका हुन्, गर्नु त सारा नेपालीले पर्छ। हामी त त्यो भनिराखेका छौँ। हो, हर्क साम्पाङले अब सबै ठिक गर्छन् भनेर हामी उफ्रिया छैनौँ नि। हामी पनि त्यो श्रम अभियानमा सहभागी भएका छौँ, जति भ्याउँछौँ, जति हाम्रो क्षमताले सक्छ त्यसमा सहभागी भएका छौँ, गरेका छौँ। युवा साथीहरूले अलि बल गर्नु भएको छ होइन, त्यो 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 अभियान हो। र अब सबै चाहिँ एउटाले के भन्यो यो पनि भनिदिन्छु, घाँस काटेर अब धान काटेर जङ्गल फाँडेर देश बन्छ भन्थ्यो। अनि तिम्रो झाडी नफाँडिदिएर तिम्रो बस्ती सफा कसरी हुन्छ? तिमीले ढल नफा सफा गरेर तिम्रो ढल कसले विदेशीले आएर सफा गरिदिन्छ होइन? यो चाहिँ आफ्नो स्वदेशमा काम गर्दा लाज मान्ने अनि विदेशीको ढल चाहिँ प्रिय हुने प्रवृत्ति पनि बेठिक छ। त्यसो हुँदा राष्ट्रका निम्ति देशका सबै युवा युवतीहरू एकट्ठा भएर त्यो अभियानमा लाग्ने गर्ने। र हर्क साम्पाङजीले गर्न खोजेको त के हो भने हरेक सरकारी निकायहरूले त्यो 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 टेन्डर मार्फत अथवा चाहिँ टेन्डर गरेर पनि त्यो ठेक्का मार्फत गर्नुभन्दा जनता सहभागी भएर बरु सर्टेन चाहिँ राष्ट्रले तोकेको ज्याला जनतालाई नै दिने, तर नेपाली जनताको श्रमबाट निर्माण गर्ने भन्ने कुरा हो क्या। हर्क साम्पाङजीको अर्को पाटोको कुरा त्यो हो
त्यसो गर्दा रोजगार पनि पाए होइन।
होइन। रोजगार पनि भयो र आफ्नो योगदान पनि भयो, त्यो काम कच्चा पनि नहुने भयो क्या,
अपनत्व फिल हुने भयो,
अपनत्व फिल हुने भयो। मैले यो कुलो मेरो पसिनाले बनाएको छ भनेर उहाँ त्यो पाइप डढाउँदै काट्दै हिँडेनन् एक थरीले होइन।
सुरक्षा पनि हुने भयो।
त्यस कारण त्यो पाइप तान्न जाने मान्छेले काट्या होइन नि, त्यो पाइप तान्न उही सहभागी भएको थियो भने काट्दै हिँड्थ्यो क्या। अनि तपाईँ त्यो ठेक्का मार्फत भएका हेर्नुहोस् न, यसो मुसेर झारा टारेर भत्काएका कति गाउँपालिकाका त्यो कुलोहरू ड्रेनहरू होइन, वडा अध्यक्षहरूले भत्काएका भिडियो देख्नु भएको छैन। त्यस कारण त्यो फटाइ पनि हुँदैन थियो। त्यहाँको स्थानीय जनता नै कुलो नहर ड्रेन बाटो जे बनाउने हो जनता नै सहभागी हुने होइन। पेन्सन होल्डर घरमा बसेका मान्छे होला, 2 घन्टा 3 घन्टा जाला गर्ला होइन। एक दिन चाहिँ राष्ट्रलाई दिउँ, एक दिनको समय चाहिँ राष्ट्रका निमित्त श्रम गरौँ भन्यो भने पनि राज्यको आर्थिक भार पनि कम हुन्छ क्या होइन। जस्तो विभिन्न बागवानी सेन्टरहरू सफा गर्ने, फाँड्ने, त्यहाँको घाँस काट्ने राज्यको खर्च त भएको छ नि, त्यो खर्च चाहिँ जनताको सहभागीबाट जोगिन्छ नि। विश्वविद्यालयका पार्कहरू भए, स्कुल सफा गर्ने कुराहरू भए, धारा ठुल्ठुला हाम्रै पार्कहरू चाहिँ आम जनश्रमदान सहभागी भएर सफा गरियो भने सम्बन्धित संस्थाको बजेट बच्यो, त्यो बजेटले अर्को परिणाममुखी काम गर्न योगदान गर्छ भन्ने हो।
त्यसकारण राष्ट्रप्रतिको मोह बढ्छ क्या, राष्ट्रप्रतिको भावना जाग्छ, देशभक्तिपूर्ण भावना चाहिँ जागृत हुन्छ। त्यसकारण त्यो बालबालिकालाई पनि त्यो श्रममा बाबुआमा सहभागी हुँदा ती बालबालिका पनि जान्छन्, देख्छन्। अनि त्यहाँ त्यो एउटा चाहिँ बच्चा बाल मनोविज्ञानमै देशका लागि केही गर्नुपर्छ भन्ने चाहिँ त्यो तपाईँको अटोमेटिक एउटा एजुकेसन चाहिँ प्रवाहित हुन्छ क्या, होइन? त्यो शिक्षाको रूपमा त्यस्ता कुराहरू चाहिँ बाल मनोविज्ञानमा प्रभावित हुन्छन्। त्यसले चाहिँ राष्ट्रवादी देशभक्त चाहिँ भोलिको चाहिँ आउँदो पिँढी चाहिँ त्यो तहको निर्माण हुन्छ र उसलाई शिक्षा पनि त्यो प्रकारको आधुनिक शिक्षा दियो भने भोलि त हामी कहाँमा त देशभक्त नागरिकहरूको चाहिँ एकदमै चाहिँ ऊर्जाशील युवाहरूको उत्पादन हुन्छ। तिनीहरूले यो राष्ट्रलाई एउटा उचाइमा पुर्याउँछन् भन्ने त्यो भविष्यसम्मको योजना छ क्या हर्क साम्पाङजीसँग। त्यहाँ भिजन छैन भन्ने कुरा होइन क्या।
ए योजना।
त्यसकारण भोलिको पुस्ता चाहिँ अझ हर्क साम्पाङजीभन्दा पनि मेहनती र कर्मठ देशभक्त बनाउने उहाँको लुकेको पाटो हो क्या यो। यो कुरा मान्छेले त्यो राजनीतिक आँखाले हेरे मात्रै देखिन्छ क्या।
ए
त्यो भोलिको चाहिँ लेसन हो, भोलिको शिक्षा हो, त्यो भोलिको तयारी हो, होइन? आफ्नो कालमा जति सकिन्छ गर्ने र चाहिँ आउने अहिले चाहिँ 3-4 वर्ष 5 वर्षको बच्चा बच्चीहरू त्यहाँ श्रमदानमा गएको देख्नुहुन्न, होइन? गएका छन् नि बच्चाहरूले। त्यो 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 आफैमा यसरी मिलेर काम गर्नुपर्ने रहेछ। त्यो ऊर्जा हो, त्यो शिक्षा हो।
ऊर्जा ऊर्जा
त्यसकारण अब सरकारी विद्यालयहरूको शिक्षा पनि त्यो ढङ्गले रूपान्तरण गर्ने हो भने त एउटा राष्ट्रवादी देशभक्तपूर्ण शिक्षा भयो भने आजको प्रविधि टेक्नोलोजीलाई पनि प्रयोग गर्ने र आधुनिक शिक्षा प्रणालीमा हाम्रो भाषा सभ्यता संस्कृति पनि पढाइ हुने, हाम्रो हिस्टोरी पनि पढाइ हुने, हाम्रो भूगोल पनि पढाइ हुने र हाम्रो विभिन्न चाहिँ हाम्रो देशमा कतिवटा समुदाय छ, कतिवटा भाषा छ, कतिवटा संस्कृतिहरू छन्, कतिवटा सभ्यताहरू छन्, यो सबै चाहिँ एउटा अध्ययन गर्यो भने त आजको जस्तो समाज हुँदैन। हर्क साम्पाङजीले देखेको समाज भनेको जातिवादविहीन समाज निर्माण गर्ने उहाँको सपना देख्छु क्या म। जातिवादविहीन,
जातिवादी
जातिवाद मुक्त समाज, होइन, समतामूलक समाज, निस्वार्थ र जातिवाद मुक्त,
निस्वार्थ निस्वार्थ निस्वार्थहरूको झुन्ड भन्दा पनि भयो होइन, समूह।
होइन, निस्वार्थ चाहिँ समाज, निस्वार्थ त्यागयुक्त समाज, सामूहिकतामा विश्वास गर्ने, सामाजिक जीवन जिउन सबै समाजका चाहिँ अभिभावकहरू, सामाजिक अभिभावकहरू चाहिँ सामाजिक जीवन उत्प्रेरित हुने किसिमको सामाजिक शिक्षा पनि छ त हर्क साम्पाङको अभियानमा। त्यो कुरा चाहिँ उहाँले भनिरहनु भएको छ त। अनि त्यो कुरालाई जातिवादी देख्नेलाई अब के भन्ने भने कहिले बुझ्ने? त्यसकारण अब यहाँ चाहिँ यो युक्रेन भएपछि बुझ्ने हो नेपालीले, युक्रेन भएपछि नेपालीले बुझ्ने हो।
अब हामी अन्तिममा छौँ होइन सर? अब जस्तो अहिले हर्क साम्पाङको कार्यकर्ताहरू पनि अरू पार्टीको जस्तै गाली गलौजमा उत्रिए होइन, यसलाई चाहिँ कुन रूपमा लिनुभएको र के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, अब यो विषयमा चाहिँ होइन, मैले भन्दै आएको छु, श्रम संस्कृति पार्टीमा आस्था, विश्वास, शुभेच्छा प्रकट गर्ने वा जति पनि श्रमदाता मित्रहरू देशभरि हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, श्रम संस्कृति पार्टीलाई विश्वास गर्ने, त्यसका श्रमदाताको रूपमा आफूलाई समर्पित गर्न चाहने देशैभरिका या विदेशमा पनि छरिएर रहनुभएका हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीप्रति विश्वास भएका शुभेच्छुक समर्थक र कार्यकर्ता हुँ भनेर आफूलाई प्रस्तुत गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै समुदायका भाइ बहिनीहरू, अग्रज दाजुहरू अथवा अग्रज अभिभावकहरू सबैप्रति मेरो विनम्रतापूर्वक अनुरोध के हो भने तपाईँलाई कसैले आलोचना गर्छ सही दिनुहोस्, उसलाई भन्न दिनुहोस्, तपाईँलाई गाली गर्छ सही दिनुहोस्, तपाईँ आफ्नो पार्टीको विचार, उद्देश्य, लक्ष्य, गन्तव्यको प्रचार निरन्तर गरिरहनुहोस्।
आरोप छ के भन्ने आरोप छ?
कसैलाई एक थोपो गाली गरेर नहुनुहोस्, नहिँड्नुहोस्। तपाईँलाई एउटा उदाहरण भन्छु, गाली गर्नेहरू त्यस्तै मान्छे हुन् जो तपाईँ अँधेरी रातमा सडकमा हिँड्दा तपाईँलाई नचिनेर सडकमा नभुक्नु पर्ने चिजहरू पनि भुकेर तपाईँलाई तर्साउँछन्। यो गाली गर्नु भनेको चाहिँ त्यस्तै त्यस्तै प्रवृत्ति हो, त्यस्तै त्यस्तै प्रवृत्तिले गाली गर्ने हो।
तपाईहरू आफ्नो विचारको प्रचार गर्नुहोस्, अर्काको बारेमा टिक्का टिप्पणी पनि धेरै नगरौँ। राजनीतिक बहस र छलफलमा तपाईँ दर्बिलो गरी प्रस्तुत हुनुहोस्, तर सामाजिक सञ्जालमा कसैलाई गाली गर्ने, चिमोट्ने, निमोट्ने, गाली गर्ने, कुतर्क राख्ने यो काम चाहिँ बन्द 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 गर्नुहोला। तर आफ्नो विचारको रक्षा गर्न, आफ्नो विचारको चाहिँ प्रचार गर्न तपाईँ एक चिम्टी नचुक्नुहोला। तर कसैलाई अपशब्द बोलेर हाम्रो हाइट बढ्दैन, त्यसले हामीलाई क्षति गर्छ। त्यसकारण हामीले सहनु नै श्रेयस्कर हुन्छ हैन। अब कहीँ विशेष परिस्थितिमा उनीहरू टोक्नै आउन थाले भने चाहिँ त्यस पछाडि त्यसको प्रतिवाद कसरी गर्ने, पार्टीभित्रैबाट छलफल गरेर एउटा नीतिमा योजनामा प्रतिवाद गर्ने कुरा हुन्छ। तर सामाजिक सञ्जाललाई फोहोर बनाउने काम श्रम संस्कृति पार्टीका कोही पनि नेता, कार्यकर्ता, शुभेच्छुकले गर्न हुँदैन। यो नगर्नु होला, मेरो अनुरोध यही हो। धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद। अघि सिधाइदिनु भयो, आफै सिधाइदिने, आफै सिधै।